सेयर लगानीकर्ताको बजारप्रतिको भोक र चौतर्फी भाइरल भएको यो नेप्से चोक।
नेप्से भाइ के छ खबर? यो ठाउँमा जानु पर्यो भने, गाडी चढ्नु पर्यो भने पनि अथवा रिक्सामा चढ्नु पर्यो भने पनि कहाँ जाने भन्दाखेरि परिवार नियोजन नेरी अथवा ज्योति स्कुल छेउमा भन्नु पर्थ्यो। अब प्रत्येक ठाउँको एउटा आइडेन्टिटी हुन्छ, यसको पनि नाम राखौँ न त भन्दाखेरि जस्तै हिलेमा चाहिँ नि तङ्बा चोक छ, यहाँ मासतिर एउटा डम्फु चोक छ भने अब यहाँ चाहिँ सबै भाइहरू सेयरकै कारोबार गर्नुहुन्छ भने यसलाई चाहिँ नेप्से चोकै हानिदिउँ।
गरौँ कारोबार फलैँचामा बसेर पिउँदै चिया वा कोक, गाउँ नै भाइरल ठाउँ नै भाइरल, कतिलाई लागेको छ जोक।
आफैमा चोकको नाम पनि अब नेप्से चोक राखौँ न त भन्ने कुरा उठ्यो। अनि त्यही उठ्दै उठ्दैमा नेप्से चोक भनेर अब बोर्ड सोर्ड छपाएर ल्याएर राखिहाल्यौँ।
अलिकति बुढापाकाहरूलाई प्रोनाउन्सिएसन गर्नलाई, उच्चारण गर्न कतिले नेप्टे भन्छन् होइन, कतिले नेप्से भन्छन्।
लगानीकर्ताको सोख, त्यो सल्लाह, त्यो रमाइलो अनि अलि अलि झोक, जे होस् रमाइलो छ हाम्रो नेप्से चोक।
अब अनामनगर राखौँ भने अनामनगर अर्कै लगिसक्यो। अब नामै नभएको ठाउँ के राख्ने त भन्दाखेरि होइन यो नेप्से चोक राखौँ।
र यही नेप्से चोकबाट नेप्से चोकबारे नेप्से चोकमा बसेर अर्थ सरोकारको ग्राउन्ड जिरो रिपोर्टिङ। आदरणीय दर्शकहरू नमस्कार। कार्यक्रम अर्थ सरोकारको यो नयाँ श्रृङ्खलामा तपाईँलाई स्वागत छ। म सुरज प्याकुरेल। दर्शकहरू, नेपाल स्टक एक्सचेन्ज लिमिटेडका नामबाट केही सेयर बजारमा कारोबार गर्ने लगानीकर्ताहरूले एउटा चोकको नाम नै नेप्से चोक राखेका छन् भन्ने तथ्य वा यो तस्बिर केही समय अगाडि सामाजिक सञ्जालमा भाइरल भएको थियो र यो इटहरी उपमहानगरपालिका वडा नम्बर 5 सुनसरी स्थित यो त्यही चोक हो जहाँ सेयर लगानीकर्ताहरूले यो चोकको नाम नै नेप्से चोक राखिदिएका छन्। र यो नेप्से चोकको नामाकरण कसरी भयो, नेप्से चोक कसरी भयो, किन यसको नाम नेप्से चोक राखियो भन्ने तथ्य बुझ्नका लागि यति बेला हामी काठमाडौँदेखि इटहरीसम्म आइपुगेका छौँ र नेप्से चोकको यो बोर्डको प्राङ्गणमा वा यो बोर्ड अगाडि बसेर आजको कार्यक्रम सुरु गर्दैछौँ। केही समय अगाडि नेप्से चोक लेखिएको एउटा तस्बिरले सामाजिक सञ्जाल ततायो, नतताओस् पनि किन, सुन्दै रमाइलो थियो यो तथ्य नेपाली सेयर बजारमा थोरै पनि रुचि राख्नेहरूका लागि। नेपाली सेयर बजारको फ्रन्टलाइन रेगुलेटर नेप्सेकै नाममा कुनै चोकको नामाकरण भएको छ भन्ने सुनेपछि नेपाली सेयर बजारमा सरोकार राख्ने सबै जसोको ध्यान गयो। फेसबुक ग्रुपहरूमा यो फोटो यसरी भाइरल भयो कि मानौ नेपाली सेयर बजारको हट टपिक नै यही नेप्से चोक थियो। इटहरी उपमहानगरपालिका वडा नम्बर 5 सुनसरीमा रहेको यो चोकको नाम कसले र किन नेप्से चोक राख्यो त? यस विषयमा चौतर्फी चर्चा भएपछि यस विषयमा बुझ्न हामी पनि काठमाडौँदेखि नेप्से चोक खोज्दै इटहरीसम्म आइपुगेका छौँ। र दर्शकहरू, यो चोकको नाम नेप्से चोक रहनुको पछाडि एउटा रमाइलो कहानी पनि रहेछ कि यहाँ वरिपरि विभिन्न चिया पसलहरू छन् यो चोकमा र यहाँ चाहिँ विशेष गरी सेयर बजारमा लगानी गर्ने लगानीकर्ताहरूको चिया खाने मेलो वा चिया खानका लागि उहाँहरू उपस्थित हुनुहुने रहेछ। र यहाँ चाहिँ विशेष गरी सेयर बजारका लगानीकर्ताहरू नै एकदम धेरै भेटघाट हुने, नेप्से यति घट्यो यति बढ्यो, नेप्से यस्तो भयो भनेर चर्चा परिचर्चा र बहस हुने, अब नेप्से कहाँ पुग्ला, नेप्सेका बारेमा मात्र कुराकानी हुन थालेपछि यहाँका केही युवाहरूले वा भनौँ यहाँका केही लगानीकर्ताहरूले नै यो खालको कन्सेप्ट ल्याउनु भएको रहेछ। र तपाईँले पृष्ठभूमिमा देख्नुहुन्छ यो रुखमा नेप्से चोकमा यहाँहरूलाई स्वागत छ भनेर लेखिएको छ। बुल र बियरको साइन पनि दिइएको छ। त्यसै गरी चाहिँ पैसा हातमा बोकेको पनि देखाइएको छ। भनौँ न नमस्कार गरिएको त्यो साइन पनि राखिएको छ। र यसरी यो चोकमा यो ज्योति माध्यमिक विद्यालय इटहरी 5 सुनसरीको गेटको ठ्याक्क अगाडि नेप्से चोक भनेर बोर्ड राखिएको छ र यो चोकलाई नेप्से चोक नामाकरण गरिएको छ। र हामी यहाँका केही सेयर लगानीकर्ताहरूसँग कुराकानी गर्दैछौँ, यहाँका केही व्यक्तिहरूसँग कुराकानी गर्दैछौँ, स्थानीयहरूसँग कुराकानी गर्दैछौँ कि यहाँको नाम कसरी नेप्से चोक रहन गयो। पछिल्लो समय विशेष गरी नेप्सेमा पनि साह्रै चर्चाको विषय बनेको वा सेयर बजार सम्बन्धी विभिन्न ग्रुपहरूमा पनि साह्रै चर्चाको विषय बनेको र विशेष गरी सेयर लगानीकर्ताहरूमाझ निकै भाइरल भएको यो तस्बिरको तथ्यका बीच आज हामी नेप्से चोकबाट यो नेप्से चोकको यथार्थ खोज्ने प्रयास गर्दैछौँ। आखिर कसरी रह्यो त यो चोकको नाम नेप्से चोक? यो चोकमा बसेर सेयर लगानीकर्ताहरू भेट्ने, चिया खाने, नेपालको सेयर बजारका बारेमा कुराकानी गर्ने र यहीँ बसेर सेयर कारोबार गर्ने गर्दथे। तर यो चोकको पहिला नाम नै थिएन। नजिकै परिवार नियोजन सङ्घको कार्यालय रहेकाले कि परिवार नियोजन अगाडि आउनु पर्यो भन्नु पर्थ्यो भने कि ज्योति स्कुल अगाडि आउनु पर्यो भन्नु पर्थ्यो। तर कारोबारका समयमा कारोबार पनि हुने र कारोबार समय नभएका बेला सेयर बजारका विषयमा चर्चा हुने त्यहाँका युवाहरूले यो चोकको नाम नै नेप्से चोक राखौँ भनेर सल्लाह गरे। कुरै कुरामा युवाहरूले चोकको नाम नेप्से चोक राख्ने निर्णय गरे। सबैको अपनत्व होस् भनेर तुरन्त फ्लेक्स बनाउन चन्दा उठाए, फ्लेक्स बनाए र झुन्ड्याए बरको रुखमा नेप्से चोक भनेर। फ्लेक्स झुन्ड्याउँदै गर्दा स्थानीयहरूले फोटो खिचे र राखिदिए सामाजिक सञ्जालमा र त्यसपछि त रातारात भाइरल भयो नेप्से चोक।
अब सुरुमा चाहिँ के भन्दाखेरि अब हाम्रो यही नेप्से चोकमै बसेर हामीले चाहिँ अब सेयर सम्बन्धी कुराहरू कारोबारहरू गर्थ्यौँ। अब यहाँ अरू ठाउँबाट पनि आउनुहुन्थ्यो, आउँदा अब धेरै ठुलो मासमा अब हामीले ट्रेडिङ, अनलाइन ट्रेडिङ यहीँ बसेर गर्थ्यौँ। अब न्युज यो उठाउने यो नउठाउने, अब यो हुँदा हुँदै अब यो चोकको पनि नाम थिएन। अनि चोकको नाम नहुँदाखेरि अब हामी आफै आफैमा चोकको नाम पनि अब नेप्से चोक राखौँ न त भन्ने कुरा उठ्यो। अनि त्यही उठ्दै उठ्दैमा नेप्से चोक भनेर अब बोर्ड सोर्ड छपाएर ल्याएर राखिहाल्यौँ।
अब प्रत्येक ठाउँको एउटा अब परिचय त हुन्छ। अब यो ठाउँलाई स्पेसल्ली योभन्दा अगाडि यो ठाउँमा जानु पऱ्यो भने, गाडी चढ्नु पऱ्यो भने पनि अथवा रिक्सामा चढ्नु पऱ्यो भने पनि कहाँ जाने भन्दाखेरि परिवार नियोजन नेरी अथवा ज्योति स्कुल छेउमा भन्नु पर्थ्यो। अब प्रत्येक ठाउँको एउटा आइडेन्टिटी हुन्छ, यसको पनि नाम राखौँ न त भन्दाखेरि जस्तै हिलेमा चाहिँ नि तङ्बा चोक छ, यहाँ मासतिर एउटा डम्फु चोक छ भने अब यहाँ चाहिँ सबै भाइहरू सेयरकै कारोबार गर्नुहुन्छ भने यसलाई चाहिँ नेप्से चोकै हानिदिउँ भनेर शनिबार बिहान चिया खाँदाखेरि यही बरको बोट मुनि बसेर चिया खाँदाखेरि त्यो कुरा भयो।
यही चिया खाने दौरानमा अब के राख्ने त, यो ठाउँको त नामै छैन हाम्रो। अब अनामनगर राखौँ भने अनामनगर अर्कै लगिसक्यो। अब नामै नभएको ठाउँ के राख्ने त भन्दाखेरि होइन यो नेप्से चोक राखौँ, एउटा युनिकनेस पनि हुन्छ भन्ने कुरा आयो। अब त्यो फेसबुकहरूमा अब पेजहरूमा छरपष्ट भयो कि भाइरलै भयो यो एक किसिमको होइन।
भाइहरूले यहाँनिर चाहिँ वास्तवमा नेप्सेको कारोबार गर्ने, सेयर कारोबार गर्ने गर्नुभयो। अनि यसलाई चाहिँ एउटा नयाँ नाउँ दिउँ न त, लेटेस्ट हुने पनि अब होइन, न्यू जेनेरेसनमा राम्रो पनि हुने, अलिकति ठाउँ पनि मान्छेले चिन्ने होइन। जस्तो हजुरहरू आइपुग्नु भयो, यसकै कारणले आइपुग्नु भयो। पुरानो नामभन्दा लेटेस्ट दिउँ, जसले गर्दाखेरि मान्छेलाई चाहिँ एउटा प्रोत्साहन पनि होस्, सेयर कारोबार प्रोत्साहन होस् भन्ने हिसाबले मैले नै साथी भाइहरूलाई के गर्ने त, बोर्डै राखिदिउँ त भन्दाखेरि ल राख्ने भनेपछि तुरुन्तै गएर मैले त्यहाँ फोन गरेँ। नगरपालिका अगाडि त्यो साथीको प्रिन्टिङ प्रेस थियो, त्यहाँनिर एकैछिनमा चाहिँ नि म बोर्ड सोर्ड बनाउनु ल्याएर म आफै रुखमा चढेर फोटो पनि छ म चढेको।
नेप्से चोक एकाएक भाइरल भएपछि धेरै खालका प्रतिक्रिया आए। कतिपयले बुल बजारमा नेप्से चोक नाम राखेछन्, बजार बेरिस ट्रेन्डमा गएपछि सातो जाने भो भने। कतिपयले अब धितोपत्र बोर्ड चोक, ब्रोकर चोक, सर्किट चोक राख्नुपर्छ भनेर समेत मजाक गरे। अझ कतिपयले त कुना परेको चोक छ भने कर्नरिङ चोक राख्नुपर्छ भनेर समेत सामाजिक सञ्जालमा रमाइलो गरे। यही बेला कतिपय नबुझ्ने स्थानीयहरूले त नेप्से चोक भनेर अब सबैलाई थाहा हुने भयो, यही कारणले अब धेरैले आइपिओ भर्ने भए हामीलाई नपर्ने भयो भनेर समेत चर्चा गरे। तर जे होस्, सबैतिर चर्चा परिचर्चा भयो नेप्से चोकको र यसैमा खुसी छन् त्यहाँका स्थानीय युवाहरू। जस्तो यहाँ चाहिँ के धेरैजना यो ठाउँमा चाहिँ सेयर लगानीकर्ताहरू हुनुहुन्छ वा कस्तो छ उपस्थिति?
हुनुहुन्छ यो घरमा एउटा घरबाट एकजना चाहिँ अनलाइन ट्रेडिङ गर्नुहुन्छ। अब आइपिओ त एउटा घरको फ्यामिलीले सबैले भरि नै हाल्नुहुन्छ यो ठाउँको, एकजनाले चाहिँ अनलाइन ट्रेडिङ गर्नुहुन्छ एउटा घरबाट, प्रत्येक एकजना दुईजनाले।
जस्तो तपाईँहरू यहाँ बसेर छलफल गर्नुहुन्थ्यो वा सेयर बजार सम्बन्धी कुराकानी गर्नुहुन्थ्यो वा त्यो नेप्से चोक नै राख्ने भन्ने आइडिया चाहिँ कसरी?
नेप्से राख्ने आइडिया भनेर अब अङ्कलहरू पनि हुनुहुन्छ होइन। अब कुराहरू गर्दा गर्दै अब यो पैसाको अर्थको कारोबार अब यहीँबाट अब बढो यति घटो, नेप्से बढो नेप्से घटो, खालि नेप्से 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 भन्ने मात्र नाम आयो क्या मन दिमागमा। अनि त्यही भएर चोकको नाम राख्नुभन्दा अगाडि नै ओ के छ नेप्से के छ नेप्से भनेर जसले कारोबार गर्छ अब त्यसरी बोलाउँदा बोलाउँदै अब चोकको नामै नेप्से भन्ने कुरा रह्यो, यसरी नै रह्यो।
यो यहाँ चाहिँ के मानिसहरू आएर चिया स्या खाँदाखेरि नेप्सेको कुराकानी गर्ने हो कि यहीँ बसेर कारोबारै पनि अनलाइनबाट गर्थे वा के?
कुराकानी गर्ने जस्तो 3 बजे के अरे बिहान 11 बजेदेखि 3 बजेसम्म प्रायः जसो हामी यहीँनिर नै हुन्छौँ, कारोबार चिया खाने, कारोबार गर्ने, यहीँ बस्ने, कुरा गर्ने, त्यस्तै त्यस्तै नै हुन्छ।
ए भनेको तपाईँहरू यो चोकमै बसेर चाहिँ यहाँ चिया खाँदै कुराकानी गर्नु।
हजुर हजुर, चिया खाँदै कुराकानी गर्दै अब यहीँबाट सेयर किन्दै बेच्दै अब के सल्लाह त हुन्छ नि त, के उठाउने। जस्तो हाम्रो ग्रुपमा चाहिँ एकजनाले यो उठाऊँ भन्यो भने हामी सबैले त्यही नै उठाउँछौँ क्या। अनि अब कति नयाँ लगानीकर्ताहरू हुनुहुन्छ अनि उहाँहरूलाई आइडिया हुँदैन, कति बाहिरबाट आउनुभएको हुन्छ, बाहिरबाट आउनुभएको धेरै साथीहरू हुनुहुन्छ। अब उहाँहरूलाई हामीले सिकाउने, यहीँ अब ग्रुप देखेपछि त अनि अब त के हो कसो हो भन्ने कुरा चासो देखाउनुहुन्छ। अनि उहाँहरूले पनि अब यहीँ बस्ने आउने हेर्ने गर्दा गर्दै उहाँहरूले नै धेरै कारोबार गर्न थालिसक्नु भएको छ। एकदम खुसी पनि लागेको थियो। अर्को किसिमले अब कमेन्टहरू पढ्दाखेरि चाहिँ अब एकदम हावा उडाए जस्तो पनि लागिरहेको थियो। अब के अरे अहिले बुलमा पो नेप्से चोक राखेपछि यो बोर्डहरू भत्काउँछन् के गर्छन् भन्ने कुराहरू पनि धेरै कुराहरू आएको थियो, नेगेटिभ पोजिटिभ कमेन्ट दुवै आएको थियो। अब एक किसिमले खुसी नै लागेको थियो।
हुन पनि अब अहिले एकदम बुल बजारमा छौँ हामी होइन, भोलि बजार बियर ट्रेन्ड जाँदै गर्दाखेरि त यो नेप्से चोक सुनेपछि रिस उठ्ने होला कतिपय मान्छेलाई भन्ने खालको कमेन्टहरू पनि आएछ। यसको बारेमा चाहिँ के सोच्नु भएको छ, के छ?
होइन, अब त्यसरी त अब मार्केट घट्दैमा अब नेप्सेसँग रिसाउने, अब बढ्दैमा खुसी हुने त्यस्तो कुरा त गर्नु नै भएन नि त। त्यस्तो त अब बुझ्नेले गर्दैन, नबुझ्नेले अब भर्खर भर्खर आएको लगानीकर्ताहरूले अब त्यो गर्लान्, अब त्यस्तो सोच्लान्, अब त्यस्तो सोच्ने कुरा त आउँदैन।
जस्तो यहाँ तपाईँहरू बसेर नेप्सेको बारेमा कुराकानी गरिरहँदाखेरि चाहिँ अब कतिपय त नबुझेको मान्छेहरू पनि हुनुहुन्छ होला होइन, उहाँहरूले चाहिँ यो नेप्सेको बारेमा सोध्ने वा सेयर बजारको बारेमा सोध्ने ओर्ने चाहिँ गर्नुहुन्छ?
अनि धेरै गर्नुभएको छ, धेरै सोध्ने पनि गर्नुभएको छ। अब के गर्नुपर्छ, अब कसरी खाताहरू खोल्नुपर्छ, कसरी कारोबार गर्नुहुन्छ भनेर भन्ने पनि गर्नुहुन्छ। प्रायः जसो दिनमा 2 जना 3 जना नयाँ मान्छेहरूले एकाउन्ट खोल्नु पनि हुन्छ यो ठाउँमा, अनि कारोबार पनि गरिरहनु भएको छ। त्यस पछाडि चोक राखे पछाडि त्यो भाइरल भएपछि हामी यहाँ गफसप गरेको आधारमा पनि अब दिनको 1-2 जना नयाँ मान्छेहरूले यो ठाउँबाट चाहिँ अझै पनि खोल्ने गर्नुभएको छ नयाँ एकाउन्ट।
जस्तो यहाँ ब्रोकर अफिस चाहिँ कति टाढा छ वा के छ?
यहाँबाट 1 किलोमिटर पर्छ, 1-1.5 किलोमिटर इटहरी चोकमा छ।
ब्रोकर हाउस है
जस्तो हामीले चाहिँ यहाँ निप सेक्युरिटी, अब ब्रेकुटी छ, आशुतोष छ,
धेरै नै रहेछ।
3टा ब्रोकर हाउस छ, एउटा नयाँ आउँदैछ अरे भन्ने कुरा चाहिँ सुनेको छ।
जस्तो धेरै ठाउँमा चाहिँ लगानीकर्ताहरूको एकदम गुनासो चाहिँ यो ब्रोकरको सेवाप्रति छ, यहाँ चाहिँ कस्तो छ स्थिति?
अब यहाँ चाहिँ अब हाम्रो सबै एउटै ब्रोकरमा छौँ प्रायः लगभग, हाम्रो निप सेक्युरिटीमा छौँ। निप सेक्युरिटीमा चाहिँ एकदम हामीलाई चाहिँ एकदम सुविधा सम्पन्नै छ भनौँ न, एकदम फेसिलिटी दिनुभएको छ। अब कतिमा चाहिँ अब कोल्याटर अगाडि लोड गर्नु पऱ्यो अनि मात्र किन्न पायो। जस्तो हाम्रो यसमा चाहिँ अब किनिसके पछाडि अब 1 विकभित्र पेमेन्ट गर्दाखेरि पनि हुन्छ। अब त्यही भएर अब एउटै ठाउँमा कारोबार गरिरहेको छ। निप चाहिँ एकदम बेस्ट लाग्छ है मलाई।
यो नेप्से चोक यहाँ नामाकरण गरिएको छ भन्ने त ब्रोकर हाउसका साथीहरूलाई पनि थाहा छ होला, उहाँले चाहिँ के
उहाँहरूले पनि राम्रो काम गरिएछ होइन। अब 2-3वटा ब्रोकर हाउसबाट पनि अब फोन आएको थियो, कुराहरू भएको थियो, ए एकदम राम्रो गर्नुभएछ, सबैलाई थाहा हुने भयो भन्ने पनि गर्नुभएको छ। अनि कोही कोही चाहिँ त आइपिओ मात्र भर्नेहरू हुनुहुन्छ नि, उहाँहरूले चाहिँ ला यो यस्तो नेप्से नै नाम राखिदिएको छ, अब सबैलाई थाहा हुने भयो, अब आइपिओ भर्न नपाउने भयो भनेर पनि टेन्सन गर्नुभएको छ एक दुईजनाले। हजुर,
अनि उहाँहरूलाई चाहिँ तपाईँले कसरी बुझाउनु भएको छ वा के छ?
उहाँहरूलाई त के बुझाउनु, अब उहाँहरू त आइपिओ मात्र भर्नुहुन्छ। अब उहाँहरूलाई चाहिँ अब त्यस्तो होइन यस्तो हो, अब सबैले जान्नुपर्छ। अब हामी जति धेरै छिर्छौँ अब मार्केट त्यति नै राम्रो हुने चान्स हुन्छ हाम्रो अब ट्रेडिङ गर्नेहरूलाई भन्ने कुरा जान्।
सो यो सेकेन्डरी मार्केटको सचेतना चाहिँ कस्तो छ यहाँ यो ठाउँमा चाहिँ?
अब यसमा चाहिँ सचेतना राम्रै छ, लगानी गरिरहनु भएको छ। अब यहाँबाट त्यस्तो डुब्ने ओर्ने गर्नु त कोही पनि भएको छैन, सबैले कमाइरहनु भएको छ, सबै पोजिटिभ नै हुनुहुन्छ यो ठाउँमा।
यो धेरैजना चाहिँ बुल बजारमा प्रवेश गर्नु भएर यस्तो
हो, सायद त्यही होला, प्रायः जसो धेरै बुल बजारमा भएरै सबैले कमाइरहनु भएको छ, सबै एकदम खुसी हुनुहुन्छ। जस्तो अब हिजो थोरै थोरै कारोबार गर्दाखेरि अब अलिअलि हुन्थ्यो, अब अहिले चाहिँ त्यही कुरामा चाहिँ धेरै धेरै कारोबार गर्न थाल्नुभएको छ। अहिले कारोबारको लिमिट एकदम बढिरहेछ।
मान्छेले यो बजार बुझ्दै गर्दाखेरि लगानीको मात्रा पनि बढाइरहनु भएको छ।
हजुर, लगानीको मात्रा पनि बढाउँदै हुनुहुन्छ। अब हामीले अब उहाँहरूलाई अब सचेतना पनि दिन्छौँ होइन, जस्तो अब तपाईँसँग कति छ पैसा, अब त्यसको पुरै हौसेर लगानी नगर्नु, सर्टेन पर्सेन्ट राख्नु, यति पर्सेन्ट राख्नु, घट्दाखेरि त्यही उठाएर मेकअप गर्नुपर्छ भन्ने कुरा अब आइडियाहरू पनि अब हामीले दिइ नै रहेको हुन्छौँ।
जस्तो यहाँ नेप्से चोक छ इटहरी 5 सुनसरीमा भनेर नेप्सेमा पनि छलफल भएको देखाएको थियौँ, हामीले सुनेका थियौँ होइन। धितोपत्र बोर्डमा पनि वा प्रत्येक जसो ब्रोकर हाउसमा यही नै चर्चा भइरहेको देखाएको थियौँ। अन्त्यमा समग्र लगानीकर्ताहरूलाई चाहिँ यो नेप्से चोकको स्थानीय भएको नाताले के भन्नुहुन्छ?
अब सम्पूर्ण लगानी गर्दा अब नेप्से चोक राखियो है, हामीले यो ठाउँमा राख्यो। अब समग्र जनताहरू चाहिँ यो नेप्सेमा आबद्ध हुनुपर्छ, यहाँभित्र अब लगानी गर्नुपर्छ। अब केही गर्न सक्नु भएन भने आइपिओ मात्र भरेर भए पनि अब छोडिदिनुहोस् होइन। अब बिस्तारै बिस्तारै अनलाइन ट्रेडिङमा आइहाल्नुहुन्छ आइपिओ भर्न थाल्ने बित्तिकै। अब सबैजना लाग्नुपर्छ, सबै नेपालीहरू लाग्नुपर्छ, सबै नेपालीहरूको अब आर्थिक उन्नति वृद्धि दर हुनु पर्यो भन्ने कुरा लाग्छ यो कुरालाई लिएर।
अझ यो चोकको नामाकरण पछाडि एउटा अर्को रमाइलो किस्सा पनि रहेछ। यो चोकको नाम नेप्से चोक राख्नुपर्छ भन्ने सुझाव दिने व्यक्तिलाई चाहिँ सेयर बजारका बारेमा खासै जानकारी रहेनछ। जहिले पनि नेप्से यति घट्यो र यति बढ्यो भन्ने चर्चा गर्नेहरूलाई त्यहाँ हल्लो नेप्से भाइ, के छ नेप्से बाबु भनेर सम्बोधन गर्दा रहेछन् उनी। यही बेला चोकको नाम के राख्ने भनेर बहस भइरहेका बेलामा पेसाले कानुन व्यवसाय समेत रहेका वीरेन्द्र गौतमले फ्याट्टै भनिदिएछन्, ल यो चोकको नाम नेप्से चोक राखौँ, र त्यसपछि चोक बन्यो नेप्से चोक। र यिनै वीरेन्द्र गौतमलाई हामीले नेप्से चोकमा भेटेका पनि छौँ र केही कुराकानी गरेका छौँ नेप्से चोकमा बसेर। तपाईँलाई स्वागत छ सर।
धन्यवाद सर।
यहाँ हामीले धेरैजनाले भनेको सुन्यौँ कि यो नेप्से चोक नामाकरण गर्नेमा चाहिँ तपाईँ हो मेन मान्छे, उहाँले चाहिँ नामाकरण गर्न चाहिँ अलिक बढी प्रेरित गर्नुभयो भनेर, खास यस विषयमा के बताइदिनुहोस्?
अब सर यो के छ भने अब यहाँका सबै प्रत्येक घरका भाइहरूले सेयर कारोबार गर्नुहुन्छ। अब के केबाट गर्नुहुन्छ त्यो म जान्दिनँ, किनभने म चाहिँ सेयर सम्बन्धी त्यति नलेज भएको मान्छे चाहिँ होइन, मेरो विधा अर्कै छ। तर चिया खाना हाम्रो बिहान बिहान आउने ठाउँ यहीँ हो। अनि जहिले आज कति बढो आज कति घटो भन्ने कुराहरू मात्रै भाइहरूको सुन्थेँ क्या म। अनि सुनौँ, आफूलाई त केही जानिँदैन, तर पनि यो अब सेयर मार्केटको हेर्ने चाहिँ नेप्से भन्ने संस्था अथवा निकाय छ भन्ने कुरा हुँदाखेरि अनि काहीँ भेट भयो भने नि ओ नेप्से के छ, अब त्यो चलनै त्यस्तो भयो क्या। त्यो जसले त्यो सेयर लिनुभएको छ त्यो कारोबार गर्नुहुन्छ उहाँहरूलाई चाहिँ नेप्से भाइ के छ खबर भइसकेपछि हान्ने हो त भनेपछि ल राखौँ अब आखिरी एउटा नाम त चाहिन्छ भनेपछि अब सुरुमा त अब लगानी पनि गर्नु पऱ्यो, बोर्ड बनाउनु पऱ्यो, के गर्नु पऱ्यो, कसो गर्नु पऱ्यो, ल सबैले सेयर गरौँ भनेर सबैले यो फ्लेक्स बनाउने कुराहरू पनि त्यहाँ एमाउन्ट पनि 150 सबैबाट जम्मा भएर 2000-2500 बनाएर अनि एउटा मान्छेलाई राखेर चाहिँ यो बर्को पनि सबै काटछाँट गरेर हामी तुरुन्तै मोटरसाइकल लिएर फ्लेक्स हाउसमा गएर अनि यो डिजाइनिङ गरेर ल आजदेखि नेप्से चोक भनेर यो बोर्ड पनि राखियो। अब यो बोर्डको अब लिगालिटी के हो त्यो भन्ने कुरा पछिका कुरा हुन्, प्रायः सबैले त अब राखिरहेका छन् नाम त होइन। हामीले त्यसरी राख्यौँ। अब भाइहरू पनि धेरै उत्साहित हुनुभयो, कारोबार पनि भइरहेछ र समग्रमा ल अब यो चाहिँ सेयरकै कारोबार गर्ने भएको हुनाले यसको नाम चाहिँ नेप्से चोकै राखौँ भनेर सुरुमा भनेको चाहिँ हो मैले नै। त्यस पछाडि ल दाइले भन्नुभयो लु गरौँ भनेर अनि त्यसरी यो भयो। त्यो स्थापना गरिसकेपछि त्यो त्यही दिनै भाइरल भइहाल्यो, सबै साथीभाइहरूले अनलाइनमा के केमा फेसबुकमा हाल्नुभयो, भाइरल भयो। अब हामीले तपाईँले अहिले भर्खरै भन्नुभयो अब यहीँ परतिरको मान्छेलाई पनि नेप्से चोक भन्ने थाहा रहेनछ भनेर पनि भन्नुभयो। अब हाम्रो त्यतिखेरको योजना चाहिँ के थियो भने अब यहाँ नेप्से चोक राखियो, अब पल्लो छेउमा चाहिँ अब नेप्से चोक जाने बाटो भनेर टक्क तिर दिने, अलिक उता पनि नेप्से चोक जाने बाटो भनेर तिर दिने, तिर देखाइदिने हुँदाखेरि चाहिँ अलिकति सबैलाई थाहा हुन्थ्यो। त्यो हामी गर्ने प्रोसेसमै छौँ। अब यतिको अब माथिबाट राजधानीबाटै तपाईँहरू आउनुभयो भने यसले राम्रै लिएको रहेछ भन्ने कुरा छ। अब यो चोकको नाम नेप्से राख्दाखेरि अब कुन निकायलाई घाटा नाफा के हुन्छ त्यो चाहिँ म बुझ्दिनँ। त्यो साँडेर बियर त्यो के भन्छ त्यो हो त्यो पनि राख्न मिल्ने कि नमिल्ने भन्ने कुरा पनि आएको थियो। अहिले तत्काल चाहिँ राखौँ भनेर हामीले त्यसरी डिजाइनिङ गरेर गऱ्यौँ होइन। अब भोलि भएन भने नि अब यो नेप्से चोक त भयो भयो, होइन। यसले एउटा परिचय, युवाहरूको परिचय पनि दियो। अब एक किसिमको सेयर कारोबार गर्ने एउटा क्रेजको पनि अलिकति डेभलप भयो। तपाईँहरू पनि आउनुभयो, खुसी लाग्यो, जे होस् यो अवसर दिनुभयो, त्यसरी रहन गएको यो।
जस्तो तपाईँले आफै पनि भन्नुभयो कि म सेयर लगानीकर्ता होइन वा भनौँ न त्यो क्षेत्रमा मेरो लगानी छैन भनेर, अब नेप्से चोकको निवारण गर्ने चाहिँ तपाईँ भनेपछि चाहिँ अलिकति इन्ट्रेस्ट लाग्यो त्यो विषयमा।
अब यो के हुन्छ भने तपाईँको हामी न्युज हेर्छौँ नि, न्युज हेर्दाखेरि आज सेयर मार्केट अथवा चाहिँ नेप्से परिसूचक यति बढ्यो, आज नेप्से परिसूचक यति घट्यो भन्ने त्यो चाहिँ अब वास्तवमा नेप्से सम्बन्धी मलाई नलेज छैन, तर साथीहरू अरू भाइहरू सबै जानकार हुनुहुन्छ। तर यो सम्बन्धी सेयर सम्बन्धी कारोबार गर्ने चाहिँ अब नेप्से रहेछ भन्ने त नलेज आयो नि त। भनेपछि सबैले त्यो कारोबार गर्ने भएपछि ल त्यो कारोबार गर्ने निकाय नेप्से भनेपछि नेप्से चोक सबभन्दा राम्रो सुइटेबल, अन्त कहीँ पनि छैन पनि, कहीँ बाँध्दैन पनि, एउटा युनिक नाम हो
अझ रमाइलो कुरा त नेप्से भन्ने नाम भन्न कतिपयलाई अप्ठ्यारो पनि रहेछ यो ठाउँमा। नजानेर कतिले नेप्से चोक भनिदिने रहेछन् भने कतिपयले नेप्टे चोक भन्दा रहेछन्।
नेप्से चोक। अब हुन त यहाँको अलिकति बुढापाकाहरूलाई प्रोनाउन्सिएसन गर्नलाई, उच्चारण गर्न कतिले नेप्टे भन्छन् होइन, कतिले नेप्से भन्छन्। नेप्से भनेर चाहिँ अब अहिलेको युवा पिँढीहरूले चाहिँ नेप्से मजाले भन्न सक्नुहुन्छ, अरूले त नेप्से पनि भन्छ। अहिले भर्खरै पनि म त्यहाँबाट नेप्से चोकमा चाहिँ को को टेलिभिजनका मान्छेहरू आउनु भएको थियो, के भएछ त्यहाँ भनेर पनि भन्नुभयो। अब प्रोनाउन्सिएसन गर्न गाह्रो हुन्छ, तथापि अहिलेको यो समयअनुसार अहिलेको यो आधुनिक युगमा यो कारोबार पनि चलिरहेछ, त्यो अनुसार अहिलेको युवाहरूको चाहिँ एक किसिम एकदम जमेको नाम हो, जमेको चोक हो। अब धेरै साथीहरू आउनुहुन्छ, सेल्फी खिच्नुहुन्छ, खिचेर जानुहुन्छ, ओहो यहाँ यो रहेछ भन्नुहुन्छ। अब हामीका स्थानीय गर्व पनि लाग्छ। तपाईँहरू उहाँबाट आउनुभयो, हाम्रो छाती चाहिँ गर्वले फुल्यो होइन। त्यसरी चाहिँ मैले गरे हो। वास्तवमा म चाहिँ नलेजवाला होइन।
मैले सोध्न खोजेको चाहिँ के थियो भने जस्तो तपाईँले अब नेप्से चोकमै नामाकरण गर्न पनि तपाईँको एउटा भूमिका रह्यो होइन, यहाँ सबैजनाले सेयर बजार सम्बन्धी कुराकानी गरिरहँदाखेरि चाहिँ त्यो बजारप्रति इन्ट्रेस्ट तपाईँलाई चाहिँ लागेन?
अनि यस्तो भयो, अब सुरुदेखि नै होइन साथी, अब अहिले अघि भर्खरै अन्तर्वार्ता दिएर केशव भाइ जानुभयो, दाजु अब यो केही केही सेयरहरू किन्नुपर्छ। म यो भाषै बुझ्दिनँ क्या वास्तवमा, सिधा कुरो चाहिँ म एउटा कानुन व्यवसायी हो, म यो आइपिओ भनेको के हो, सेयर तलमाथि भनेको के हो, किन त्यो फ्याकल्टी नै पढिएन। फ्याकल्टी नपढेपछि नलेज भएन, नलेज नभइसके पछाडि इन्ट्रेस्ट हुँदो रहेछ। अझै पनि प्रेसर गर्दै हुनुहुन्छ। अब चाहिँ बिस्तारै गर्नुपर्ने हो कि भन्ने कुरा त्यो मनस्थिति चाहिँ बनाएको छ, तर म त्यो नलेज छैन अहिलेसम्म।
त्यहाँका वडाध्यक्षले पनि ल बाबुहरूले राम्रै गरे भन्ने गरेका छन्। हल्लै हल्लामा सल्लै सल्लाहमा नाम राखियो नेप्से चोक र अहिले देशभर भाइरल बनेको छ यो चोक अर्थात् नेप्से चोक। हुन पनि नेप्से चोक वरपर सेयर बजार राम्रै बुझेका लगानीकर्ताहरूको उपस्थिति पनि निकै राम्रो रहेछ। केही पुराना लगानीकर्ताहरू पनि भेटिए यो ठाउँमा। चोकको नाम नै नेप्से चोक रहेपछि यस विषयमा बुझ्न चाहनेहरूको सङ्ख्या पनि वात्तै बढेको छ र नबुझेकाहरूलाई बुझेकाहरूले बुझाइ पनि रहेका छन्। अझ नेप्से चोकलाई लिएर युवाहरूको थप तयारी पनि रहेछ। चोकमा रहेको बरको रुखमा फलैँचा बनाउनेदेखि त्यहाँ फ्री वाइफाईको व्यवस्था गर्ने सम्मको तयारी रहेछ त्यहाँका युवाहरूको। नेप्से चोकको सबैतिर चर्चा बढेपछि उनीहरू थप उत्साहित पनि बनेका छन्। जस्तो यहाँ धेरै साथीहरूले भन्नुभयो यो सेयर बजारमा तपाईँ पुरानो लगानीकर्ता पनि हुनुहुन्छ, यहाँ नयाँ नयाँ लगानीकर्ताहरू चाहिँ बढिरहनु भएको छ। नेपालको सेयर बजारसँग रिलेटेड भनौँ न यहाँको उपस्थिति चाहिँ कस्तो छ?
मैले यसको बारेमा भन्नुपर्दाखेरि पहिला अलिकति मेरै आफ्नै कुरा गर्छु। म 2061 सालदेखि, सरी 2064 सालदेखि सेयर कारोबारमा इन्भल्भ हुँदै आएको र त्यतिखेर तत्कालीन अवस्थामा मैले यही निर्धनको राइट सेयर पाएको थिएँ कर्मचारी भएको हैसियतले। र त्यस पछाडि कृषि विकास ब्याङ्कको सेयर चाहिँ अब मेरो बुवा सेयर होल्डर भएको कारणले गर्दा उहाँलाई त्यो किन्नुपर्छ सेयर भनेर चाहिँ मैले आफै इन्फ्लुएन्स गरेको थिएँ होइन। त्यस पछाडि अब मुफसलमा त तपाईँको सेयर कारोबार भनेको त भर्खर त आएको हो, 2-4 वर्ष मात्रै हुँदैछ। अझ यो अनलाइन ट्रेडिङ हुन थालिसकेपछि त अनि बल्ल व्यापक भएको हो नि त। योभन्दा अगाडि त हामीले के भन्दा सेयर कारोबार गर्नु पऱ्यो भनेदेखि त काठमाडौँ नै जानु पर्थ्यो। अब यहाँ न दलालको कार्यालय थियो न अन्य कुनै सुविधा थियो, खालि पत्र पत्रिकामा आज सेयरको भ्यालु चाहिँ कसरी फ्लक्चुएट भएको छ, बढ्यो कि घट्यो कि नेप्से के भयो भन्ने कुरा त्यो पत्र पत्रिका हेरेर मात्रै हामीलाई थाहा हुन आउँथ्यो। अब इभन यहाँ त के भनेदेखि यो नेप्से भनेको के हो कसैलाई थाहा छैन, त्यसको टेक्निकल टर्महरू नै अब कतिपय मान्छेहरूलाई अहिले पनि थाहा छैन।
र के भनेदेखि अहिले चाहिँ आएर चाहिँ यो बिस्तारै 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 चाहिँ अब यो अनलाइन ट्रेडिङ पनि सुरु भयो, दलालका कार्यालयहरू चाहिँ मफसल बाहिर आउन थाले। त्यो भइसकेपछि अनि साथीभाइहरूमा चाहिँ के भन्दाखेरि अब यो त्यत्तिकै फ्री बसेको टाइममा चाहिँ के गर्नु त, अलिकति इकोनोमिक के अरे ट्रान्ज्याक्सनहरू त गर्नुपर्छ, अलिअलि त पैसा कमाउनुपर्छ, त्यसै बसेर त हुँदैन भन्ने भइसकेपछि चाहिँ अनि साथीहरूलाई पनि मैले हल्का इन्फ्लुएन्स गर्दै आएँ। मैले 64 सालदेखि किनेको सेयर चाहिँ होल्ड गर्दै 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 यतिमा आइसकेँ भनेर म यिनीहरू साथीहरूलाई, यिनीहरू भाइ भतिजहरूलाई चाहिँ भेट्दाखेरि चाहिँ मेरो पोर्टफोलियो देखाइदिन्थेँ क्या, ल है मेरो पोर्टफोलियो यति छ, तिमीहरू पनि केही गर, खालि आइपिओ मात्रै भनेर हुँदैन। हुन त मैले सेकेन्ड्रीमा म पनि खासै कारोबार त गरेँ होइन, म पनि आइपिओ नै गरिरहेको थिएँ। अहिले आएर चाहिँ म पनि सेकेन्ड्रीमा इन्भल्भ भइरहेको छु। तर अनि मभन्दा पनि भाइ भतिजहरू फरवर्ड भयो क्या त्यहाँ। यिनीहरू चाहिँ के भनेदेखि यिनीहरूले चाहिँ अहिले चाहिँ बढी सेकेन्ड्री मार्केटमा चाहिँ ट्रान्ज्याक्सनहरू गरिरहेका छन् होइन, चाहे बुलिस मार्केट होस् चाहे बियरिस मार्केट होस्, दुइटै कुरामा। अब यो नेप्से चोकको अवधारणा पनि सम्भवतः हामी यही अघि साथीहरूले भन्नुभयो, वीरेन्द्रजीले पनि भन्नुभयो, हाम्रो केशव भतिजले पनि भन्यो, पछि केही साथीहरूले किन यो नेप्से चोक यो हावा गफ किन लगायो होला, न नेप्सेको कार्यालय छ न दलालको कार्यालय छ, कसरी नेप्से चोक भयो भनेर भन्ने कुरा पनि गरे होइन। अब कुरा गर्दै गर्छन्, तर के भन्दाखेरि हाम्रो कारोबार अब चलि नै रहेको छ। अब हामी साथीभाइहरू अब यहाँनिर गरि नै रहेका छौँ। अब म चाहिँ अब यहाँ खासै बसेर उनीहरूसँग टाइम दिन सक्दिनँ, म आफ्नो कार्यालय जानुपर्छ। अब 11देखि 3 बजीसम्म कारोबार हुन्छ। अब म चाहिँ के भनेदेखि अफिसमै हुन्छु, तै पनि उनीहरूसँग अनलाइन गफ भइरहेको हुन्छ। हाम्रो एउटा यिनीहरूको ग्रुप पनि छ, त्यो ग्रुपमा चाहिँ हाम्रो गफ भइरहेको हुन्छ सबैजनाको।
त्यस्तो पहिला चाहिँ यो नेप्से चोक नहुँदाखेरि अब यहाँ आउनु पर्यो भने चाहिँ के भन्थ्यो त मान्छे?
हामी यहाँ आउनु पऱ्यो भन्दाखेरि कि त यहाँ परिवार नियोजन छेउमा भन्यो कि ज्योति स्कुलको गेट अगाडि भन्यो, त्यही थियो क्या, नामै थिएन। अब अहिले त सजिलो भयो नि, कहाँ भन्दाखेरि नेप्से चोक सक्यो। अहिले त मैले अस्ति भर्खर तपाईँको दलालकोमा खाता खोलेँ अनलाइन टिएमएस, त्यहाँ चाहिँ अब टोलको नाम भन्दाखेरि नेप्से चोक आयो, त्यो नेप्से चोक भनेर आइसक्यो हेर्नुहोस्। अब त्यसरी चाहिँ रहेछ नि त प्रचार प्रसार गर्ने भनेको ठाउँको।
त्यस्तो नेप्से चोक राखिसकेपछि एक खालको यसको चर्चा परिचर्चा पनि भयो होइन, मतलब चाहिँ धेरै ठाउँबाट रेस्पोन्स पनि आयो, तपाईँलाई कस्तो अनुभव भयो?
बहुत गर्व महसुस भयो, बा हामी कति भाइरल भएछौँ यो ठाउँमा, यो ठाउँको नाम कति चर्चित भएछ त भन्ने कुरो चाहिँ अझै पछि आफूलाई एकदम खुसी पनि लाग्यो क्या, राम्रो काम गरिएछ भने। अझै एक दुईवटा योजनाहरू हाम्रो बाँकी छ यहाँ। अब त तपाईँको यसमा एउटा वरिपरि बस्ने सेड राख्ने, फलैचा जस्तो सेड राख्ने, अनि त्यस पछाडि अनि अब यहीँ भाइले पनि दिन सकिहाल्छ। यो हाम्रो त सम्भवतः उसको वाइफाई फ्री नै छ होइन, वाइफाई त्यो राउटरलाई यता अगाडि राखिदिएर यहीँ कारोबार गरौँ न त फलैचामा बसेर सरसल्लाह गर्दै होइन। हो त्यो चाहिँ योजना छ अहिले।
सो अब यो नेप्से चोक राख्ने भनिसकेपछि बोर्ड बनाउने भन्ने कुरामा यहाँ चाहिँ साथीहरूले चाहिँ चन्दा सङ्कलन पनि गर्नुभएको रहेछ, त्यो बेलाको केही कुराहरू हामीलाई सम्झाइ।
यस्तो छ, अब के छ भने ग्रामीण क्षेत्र हो, सबैजना चाहिँ नि रोजगार छैनन् होइन। यो क्षेत्रमा चाहिँ नि 200-500 रुपियाँ पैसाको पनि राम्रै भ्यालु हुन्छ होइन। त्यस अर्थमा अब एउटैले मात्रै पैसाको चाहिँ नि किन लोड बोक्ने, साथीहरूलाई अब भाइ हामी चाहिँ अलिकति हायर लेभलमा आयौँ अलिकति होइन, अब 40 क्रस भइसक्यौँ। भाइहरू चाहिँ नि 30-32 उमेरका 25का उमेरका भाइहरूलाई चाहिँ मोटिभेट के गरेर गर्ने भन्दा ल म 500 दिन्छु, तिमी 100 त निकाल्न सक्छौ नि होइन, लु निकाल। उनको पनि अपनत्व फिल त भयो नि त, 100 रुपियाँ भए पनि त्यहाँ लागेपछि त। त्यस हिसाबले सबै साथीहरूलाई चाहिँ नि आफ्नो अपनत्व महसुस होस् भन्ने हिसाबले हामीले चाहिँ, हुन त लागतको हिसाबले त त्यस्तो केही पनि होइन, एकजना व्यक्तिले गर्न सकिन्छ, फेरि पनि सबैको साझा दृष्टिकोण रहोस्, अपनत्व रहोस् भन्ने हिसाबले चाहिँ हामीले सामान्य, त्यत्रो ठुलो होइन, सामान्य यसो 200-500 200-500 उठाएर चाहिँ नि बनायो।
जस्तो यो नेप्से चोक चाहिँ अब सामाजिक सञ्जालमा राखिसकेपछि एकचोटि त एकदम व्यापक चर्चा पनि भयो होइन, त्यो बेला चाहिँ कस्तो
यो अहिलेको न्यू जेनेरेसनले वास्तवमा सोच्ने कुरा भनेको नयाँपनै हो होइन, चाहे राजनीतिमा होस्, चाहे सामाजिक सुधारका कुराहरूमा होस्, चाहे चाहिँ व्यवसायमा होस् होइन, चाहे शैक्षिक गुणस्तरका कुराहरूमा होस्, नयाँ नयाँ टेक्नोलोजीका कुराहरूमा होस्, नयाँ कुरामा नै बढी मान्छेको चाहिँ फोकस हुन्छ। त्यस हिसाबले चाहिँ अब यो नेप्से चोक भनिसकेपछि मान्छेमा त एक प्रकारको आकर्षणको केन्द्र बनिदियो, यो के हो त, अनौठो कहाँ हो त होइन। मैले अघि नै पनि भनिसकेँ, काठमाडौँ उपत्यकाको पनि विशेष क्षेत्रमा मात्रै चाहिँ यो सरकार राख्ने विषय, आज ग्रामीण क्षेत्रको यो ठाउँसम्म पनि सेयर कारोबारको चाहिँ यहाँ यो हालत छ भनिसकेपछि मान्छेमा इन्ट्रेस्टेड भयो नि त। त्यो हो।
जस्तो भनौँ न, अब अघि नै सरले पनि भन्नुभयो यहाँ अब वरिपरि वाइफाई साइफाईको व्यवस्था गरेर यहीँबाट कारोबार गर्ने भन्ने पनि यो के छ नि योजना?
यो छ, मैले पनि भाइहरूलाई त्यो भनिरहेको छु, जस्तो अहिलेको नयाँ व्यवसायमा होइन, अब हाम्रा पिता पुर्खाले हलो जोत्नुभयो, घाँस दाउरा गर्नुभयो, जङ्गल जानुभयो, म स्वयं पनि यो चारकोसे झाडीमा गएर दाउरा बोकेर आएको छु होइन, घाँस काटेर गाईगोरु हेरेर स्कुल पढाएको छु भने अबको जेनेरेसनले त्यो गर्दैन। अबको जेनेरेसनले नयाँ लेटेस्ट किसिमको टेक्नोलोजी प्रयोग गरेर के कसो गरेर हुन्छ, पैसा कमाउनेतिर उनीहरूको ध्यान हो। त्यसले गर्दाखेरि अब यो यसमा चाहिँ एक घरमा कम्तीमा पनि 20-50 सेयर कारोबार गर्ने मान्छेहरूको चाहिँ नि एउटा राम्रो खालको जमघट गराऊँ र सेयर कारोबारले पनि अर्थ उपार्जन गर्न सकिन्छ है, पैसा कमाउन सकिन्छ, व्यवसाय गर्न सकिन्छ, यो चाहिँ हावाको बिजनेस होइन भन्ने हिसाबले यहाँका ग्रामीण क्षेत्रका अथवा यो क्षेत्रका साथीहरूलाई पनि त्यो बनाउनलाई एक घर बराबर कम्तीमा 50-100 किताको चाहिँ कारोबार गराउने भन्ने उद्देश्यका साथ हामीले यो अभियान चलाएका छौँ।
हस्, धेरै धेरै धन्यवाद।
Thank you so much.
झट्ट सुन्दा केही रमाइलो जस्तो, केही हावा काम गरे जस्तो, केही ठट्टा गरे जस्तो, केही ठिकै गरेछन् है केटाहरूले भने जस्तो। विश्लेषण आआफ्नै भए पनि युवाहरूले गरेको यो रचनात्मक प्रयास भने अनुकरणीय छ। सेयर सचेतनाका नाममा करोडौँ उडाउने धितोपत्र बोर्डले नै बरु यहाँका युवाहरूले गरेको यो कामबाट सिक्नुपर्छ भन्छन् जानकारहरू। लहै लहैमा नै सही चोकको नाम नेप्से चोक राखेर त्यहाँका युवा लगानीकर्ताहरूले आफ्नो ठाउँका नागरिकहरूलाई सेयर बजारका बारेमा केही बुझाइरहेका छन् र यो समग्रमा सकारात्मक त छ नै, अर्कोतर्फ आफ्नो गाउँठाउँलाई देशभर चिनाउने एउटा रमाइलो तरिका पनि रहेछ स्थानीयहरूको। र दर्शकहरू, झट्ट सुन्दा केही रमाइलो जस्तो, झट्ट सुन्दा केही अचम्म जस्तो, र पनि यहाँका युवाहरूले जसरी आफ्नो चोकको नाम नेप्से चोक राखिदिएका छन्, यसले देशव्यापी चर्चा त पाएको छ नै। नेपाल स्टक एक्सचेन्ज लिमिटेड र समग्र सेयर बजारका बारेमा थाहा नपाउनेहरूका लागि पनि निकै चासोको विषय हो नेपालको सेयर बजार भन्ने तथ्य पनि बुझाएको छ। गर्नका लागि दुई चारजना युवाहरूले लहै लहैमा वा भनौँ चर्चै चर्चामा हल्लै हल्लामा यो चोकको नाम नेप्से चोक राखिदिए पनि यसले दिने सकारात्मक प्रभाव भने निकै राम्रो छ। यो नेप्से चोक देशभर चर्चा भइरहँदा वा यो नेप्से चोकका बारेमा देशभर चर्चा भइरहँदा वा नेप्से चोकका बारेमा सामाजिक सञ्जालमा बहस भइरहँदा नेपालको सेयर बजारका बारेमा विभिन्न खालका जानकारी दिनका लागि पनि यहाँका युवाहरूले दिएको यो एउटा अनुकरणीय प्रयास वा योगदान हो। नेपालको पुँजी बजारका बारेमा विभिन्न खालका सचेतना दिने भन्दै नियामक नेपाल धितोपत्र बोर्डले गरेको लगानी बालुवामा पानी भइरहेको अवस्थाका बीच यहाँका युवाहरूले गरेको एउटा प्रयास सकारात्मक तरिकाले हेर्ने हो भने निकै नै सुन्दर छ। र नेपालको सेयर बजारका बारेमा एउटा चोकबाट, एउटा गाउँबाट, एउटा ठाउँबाट जुन खालको अभियान सुरु भएको छ, यसले साँच्चै नै देशको समृद्धिका खातिर एउटा सानो इट्टा भए पनि जरुर थप्ने नै छ। र यति आजको अर्थ सरोकार कार्यक्रम सम्बन्धी केही सल्लाह सुझाव वा प्रतिक्रिया भए स्क्रिनमा देखाइएको हाम्रो ठेगानामा सम्पर्क गर्न सक्नुहुनेछ। कार्यक्रमका सम्पूर्ण युनिटसँगै म सुरज प्याकुरेल पनि बिदा हुन्छु। नमस्ते।